साथीहरू नमस्ते, आज मैले फेरि ल्याएँ तपाईको नयाँ एउटा रेसिपी, केराउको कचौरी।
कचौरीको रेसिपी।
केराउको दानाको। केराउको दाना मैले उसिनेर पहिला खोलेर उसिन्नुभन्दा बोक्रा छुटाएर उसिनेको, उसिनेर अनि लसुन खुर्सानी अनि अलिकति प्याज सबै भुटेर यो केराउको दाना पनि उसिनेको दाना पनि भुटेर अनि पिसेँ मिक्सीमा पिसेर अनि यो चाहिँ अब भरेर अनि कचौरी बनाउनु। आज चाहिँ मेरो यो आइडियाले बनाएको यो। हेरौँ कस्तो हुन्छ।
सुरुमा मैदा मुसेर
मैदा मुछेको पनि अलि मयम हालेँ, थोरै चिनी दिएँ, नुन, अनि मुछेँ क्या अलिकति सोडा, खाने सोडा ऊ हुन्छ खास्टा हुन्छ भनेर मैले खाने सोडा अलिकति दिएको है। यसै गरेर मुछ्नु, म चाहिँ मुछेर गइहालेँ टोइलेट, देखाउनै पाइनँ, हतार हतार भागेको, त्यही भएर मैले देखाउनै पाइनँ। नुहाएर अनि अहिले आउँदैछु म।
के खाएर चाहिँ यस्तो भयो हौ हामीलाई?
खोइ कुनि के भयो, बाफ्रे बाप, खालि पेट एकदम कटकट कटकट खान्छ।
केही त खाएको छैनौँ त हामीले। के अरे दिदा?
ध्यान यस्तो गरेर भर्नुपर्छ क्या, पुर पुर हो यो, पुर भन्छ। तेल तातिँदैछ,
यसरी नै सबै यो मजाले भित्र भरेर गोलो बनाउने।
भरेर अनि धाइ धाइ गर्नु
यो यत्तिकै छोडिदिनुहुन्छ दिदा कि यसलाई बेल्नु पनि हुन्छ नि?
नै रे, बेल्ने थोरै हल्का बेल्ने क्या, यति कहाँ हुन्छ त्यस्तो मोटो।
त्यही त। अब यो मजाले यसरी नै यो गोलो बनाएर अनि यस्तो गर्ने,
बन्द गर्दै रान्ना र भिडियो कस्तो छोरी
यसरी छोड्ने हैन।
लाइटটা যেন দেখা যায় না, এদিকে করে।
ल यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ फुलेन किनकि हामीले त्यस्तो मनले बनाएको थिएनौँ, खाजा खानलाई मात्र होइन दिदा? दिदाले फेरि एकदम मन लागेर बनाउनु भयो भने त मजाले यत्रो फुलेर गोलमटोल हुन्छ। यो चाहिँ अब हातैले थेप्चाउँदै हुन्छ। त्यो चाहिँ पाक्दैछ।
कचौरी यो केराउ फ्रिजमा राख्दा राख्दा गाछी निक्लिसकेको थियो, किन फाल्ने, पैसाले किनेको चिज, अनि मैले निकालेर अनि गरेको बनाएको यो। हेरौँ कस्तो भयो,
अलिक देखाउनु त दिदा मजाले माथि उठाएर, ल खाएको जस्तो देखाउनु। त्यसरी नै, त्यसरी नै।
कस्तो मिठो भयो, खाएर हेर्नु। हामी त चियासँग खान आँटेको। यहाँ चाहिँ मासु पकाउने,
यहाँ चिया। आज के को रेसिपीहरू?
मासु
मासु।
अहिले एकछिनमा पकाउने बेलामा।
दिदा के गरेको?
ए यो गहुँ केलाउँदैछु, पिस्नु पर्ने क्या, पिठो छैन, केलाएर राखौँ, अब 2-4 दिनमा पिस्नु,
ए
पिसाएर ल्याउने क्या।
ल इन्ट्रोडक्सन दिइहाल्नु।
ए साथीहरू,
ए साथीहरू,
हेलो साथीहरू नमस्ते। आज म फेरि गहुँ केलाएर अनि फेरि अहिले एकछिनमा खाना पकाउने। यो गहुँ केलाइसक्छु। अनि यो गहुँ केलाउनु पनि एउटा झन्झटवाला काम क्या, फेरि यस्तो फोहोर छ कि यो गहुँमा नकेलाएर फेरि राम्रो हुँदैन। अनि त्यो केलाएर अनि मात्रै जान्छु, अब नुहाउँछु। अब नुहाएर आइसकेँ म, अब पकाउन लागेको। यो हाम्रै बारीको साग, लट्टे साग, अनि यसमा चाहिँ सैजन फर्सी, पाकेको फर्सी, आलु, बैगुन मिलाएर यसको सब्जी बनाउने।
आलु यो है, बैगुन यो, आलु बैगुन होइन फेरि।
यसको बनाउनु। अब जाँदैछु अब चुलोमा पकाउने।
भात बसालेँ।
कुन मोटो चामल त होइन नि?
होइन नि, मोटो चामल किन मोटो चामल त खानु मन लाग्दैन क्या ल।
घाँटीबाट छिर्दैन।
हामीलाई त मोटै मनपर्छ, के गर्नु अब, हाम्रो शक्ति नै त्यति नै छ मोटो चामल खाने। तेरो हजुरबुवाले रहरले ल्याएको मोटो चामल,
रहरले होइन, थाहा नभएर ल्याएको।
रहर लाग्यो नि त अनि मोटो चामल खान, त्यही भएर नि म पनि खान सक्दिनँ।
तपाईँको दाँतै छैन
होइन, दाँत नभएर पनि होइन कि मोटो चामलले हुँदैन क्या। तेरो दादुले पाकिसक्यो, अब साग पकाउने, साग बसाउने। के गर्नु, घरमा दाउरा छ, बाल्नु परेन।
नि।
किन्न जाँदा पनि दाउरा कति महँगो छ, त्यही भएर बालिदिएको घरकै दाउरा।
अनि आज त राम्रै भएर आउनुभएछ त।
म त सधैँ यस्तै त हो नि, राम्री र नराम्री।
अब तेल हाल्ने छैन होला घरमा, कहाँ गयो होला। ल
तेल हालिदिएको, अब तेल तातो छ भने प्याज र खुर्सानी हाल्ने।
कति ल
खुर्सानी प्याज,
ल नुन हर्दी
यो नुन हालिदिएँ पहिले,
अनि हल्दी
अनि हल्दी हाल्छु।
हाल्ने साग।
देखा देखा न।
ल यस्तो भयो होइन साग चाहिँ थुप्च्याउँदा थुप्च्याउँदा।
थप थप पहिला गले कि गलेपछि मिठो हुन्छ। अट्टु खालको
जिजा कस्तो लाग्दैछ तपाईँलाई यो बनाउँदा?
है। मलाई त एकदम साह्रै राम्रो लाग्छ, खुसी लाग्छ। म त मेरो दर्शकहरूलाई यसो देखाउन पाउँछु हाम्रो यो बङ्गाली खाना होइन।
होइन,
मैले त सिकाएको होइन, दर्शकहरूलाई सिकाउँदिनँ पनि होइन, खालि देखाएको, सेयर गरेको हामीले कस्तो गरेर पकाउँछु, कस्तो गरेर खान्छु भनेर। मलाई त्यही खुसी, त्यही खुसी लाग्छ क्या मलाई।
लाइफ स्टाइल, लाइफ स्टाइल। तपाईँको तरकारी कस्तो हो?
यी साग मैले निकालिसकेँ यहाँ।
साग निकाल्नु भयो, अब फेरि के बनाउन आँटेको?
अब सब्जी पकाउन आँटेको, त्यसको सैजन, आलु, बैगुन अनि त्यो के अरे फर्सी, पाकेको फर्सी सबै मिसाएर पकाउन आँटेको।
यहाँ छ सब्जी, कस्तो हुन्छ कुनि?
यसमा मसला त खालि खुर्सानीको धुलो र जिराको धुलो र मिट मसला हाल्छु।
जिलोको धुलो।
जिरा हो, जिरा जिरो। अनि यो चाहिँ के चिज अब तपाईँहरू त चिन्नुहुन्न होला होइन। यो हाम्रो बङ्गालीमा सस भन्छ। यो निरामिष तरकारी बनाउँदा हामीले निरामिष भन्नाले त प्याज लसुन जुन तरकारीमा हाल्दैन नि, होइन, जुन तरकारीमा हाल्दैन त्यो तरकारीको लागि यो सस हो होइन।
लसुन प्याज जुन चाहिँ खाँदैन नि।
यो मैले उहाँ इन्डियाबाट मगाएको, यहाँ पाउँछ कि पाउँदैन मलाई थाहा भएन होइन। पाउँछ कि पाउँदैन तपाईँहरूले अब मलाई कमेन्टमा भन्नु होला होइन। अनि म उहीँबाट मगाएको यो, अनि यही हाल्न आँटेको। अनि यसमा अलिकति जिरा पनि मिसाइदिन्छु। मेरो कुरा गर्दा अलिक हुन्छ है, अप्ठ्यारो हुन्छ होला होइन। तपाईँहरूले चाहिँ केही नसोच्नु, मैले जानेर बोलेको होइन, मेरो यो दाँत नभएर त्यस्तो बोलेको हो।
देखाइदिनु हात।
त्यही त देखाउँदैछु यहाँ जिरा र त्यो दुइटै मिसाएको मैले। अब यो कराही तातिसकेको छ होइन, तेल हाल्छु अनि तेलमा हालिदिन्छु यो। के गर्नु, दाँत नभएर बुढाबुढी भएपछि यस्तै हुन्छ। तातिसकेको छ।
तेल तातिसक्यो।
यी हालिदिएँ मैले यो।
अब यो हाल्छु सब्जीहरू। त्यो दाउरामा पकाउने हो तरकारीहरू कस्तो मिठो हुन्छ। हिजो मासु कति मिठो भएको थियो बा है, दाउरामा पकाएर।
अनि मिठो।
लास्टमा गएर प्रेसर कुकरमा पकाउनु पऱ्यो, त्यो गलेन नि, त्यही भएर।
ल
यो नुन हालिदिएँ मैले।
अनि हल्दी।
अब हर्दी अलिक यसलाई भुट्छु अलिकति, अनि लास्टमा गएर ऊ हाल्छु खुर्सानीको धुलो र जिरा।
के हेर्नुभएको?
गर्छ हौ कुखुरा।
ल
यो खुर्सानीको धुलो थोरै हालेको है, हामीले पिरो खान्न नि त नि, त्यही भएर।
त्यही भएर
अब जिराको धुलो, यो जिराको धुलो भयो। अनि अब मिट मसला पनि हालिदिन्छु, अनि एकछिन भुट्छु अनि पानी हाल्छु। ल हालिदिएँ। अब यसलाई चलाउँछु।
कस्तो मिठो सेन्ट आइरहेछ।
निरामिष तरकारीहरू पनि सेन्ट, यो तरकारीको यस्तै आउँछ क्या सेन्ट। बङ्गाली बोलिदिन्छु म कतिखेर, तपाईँहरू सिक्नु है मेरो बङ्गाली।
पुरै त भोजहरूमा पकाउँछ नि।
बङ्गाली सिकेपछि राम्रो क्या, म राम्रो बङ्गालीमै बोल्छु तपाईँहरूसँग।
भयो। अब पानी हाल्नुहुन्छ अहिले एकछिनमा होइन?
एकछिनमा
ल अब पानी दिनुहुन्छ होइन?
पानी हाल्छु, भइसकेको छ।
के ग्रेभी स्टाइलले बनाउने कि झोल?
ग्रेभी हो होइन, एकदम झोल होइन, ठिक ठिक
ए ग्रेभी हो। मैले थाहा छ दाल नखाएको कति दिन भयो।
बिकालवाला बनाएको दाल। ल
ल तपाईँहरू दाल भातको रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु हाम्रो अहिलेको रिसेन्टली भिडियोमा।
हाम्रो
ए भइसक्यो है।
अब खनाउने
मिठो सेन्ट आउँदैछ, पुरो बङ्गालीहरूले पकाउनु जस्तै।
होइन त, म के हो बङ्गाली होइन।
होइन, बङ्गालमा पकाउने जस्तै क्या।
यस्तो भएछ सब्जी मेरो। अझै यो हामीले पकाएको नर्मल खाना, कति खानु माछा मासु, त्यो पनि त अनि बेलुका फेरि बुढोले छोड्दैन, पकाउनु सक्नुपर्छ होला। के गर्नु, खाने मुख जुङ्गाले छेक्दैन भन्छ हाम्रो नेपालमा। नेपाली हो खाना हो यो, खाने मान्छेलाई जुङ्गाले पनि छेक्दैन भन्छ क्या। अब खाने मान्छेलाई त अब रोकेर पनि हुँदैन नि, पकाएर खुवाउनै पर्छ। त्यही भएर आज मैले नर्मल पकाएँ अहिले।
भुइँचालो आयो त्यता।
हट साग र यो सब्जी भात। म कम्तीको छैन यो झगडा।
अहिले क्यामेरा अफ भएको यति गाली सुनाइसक्नुहुन्थ्यो, यति गाली सुनाइसक्नुहुन्थ्यो। ल है।
के गर्नु, गरेर खानुपर्छ। यहाँ ल्याएर राखेन मैले।
कस्तो मिठो
नि सेम तपाईँहरू बङ्गालमा गएर खाए जस्तै आउँछ पुरै। झन् चुलोको, ओहो वाह क्या बात है, यस्तो मिठो लाग्छ नि मलाई फेरि चुलोको खाना, खानाको स्वादै छुट्टै हुन्छ क्या, त्यही भएर।
के गर्नु अब, यस्तै गरेर पकाउँछौँ हामी, जस्तो पकाउँछु त्यस्तै म सेयर गर्छु होइन। तपाईँहरू केही नसोच्नु होला, किन मैले त्यो देखाएको होइन, तपाईँहरूलाई सिकाएको पनि होइन, किन हामीले जस्तो पकाउँछौँ त्यही सेयर गर्छौँ। त यस्तै गरेर म पकाउँछु, तपाईँहरू पनि हेर्नुहुन्छ मेरो भिडियो एकदम मन लागेर पनि, मलाई माया गरेर पनि तपाईँहरूले हेर्नुहुन्छ मेरो भिडियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरेर भिडियो मेरो हेर्दै गर्नु, लाइक गर्दै गर्नु। आजको लागि यति नै हो, भोलि फेरि नयाँ भिडियो लिएर आउँछु होला, बचेछु भनेदेखि। अनि टाटा।